नमस्कार, म नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चारको प्रमुख अर्जुन ज्ञवाली। हामी खास गरी सर्वप्रथम पहिला त हामी रक्तदाताहरूलाई डोनर मोटिभेसन गर्छौँ, रक्तदान उत्प्रेरणा कार्यक्रमहरू गर्छौँ। त्यो चाहिँ कम्युनिटी बेसमा पनि हुन्छ र स्कुल +2 होइन, यी ठाउँहरूमा हामी डोनर मोटिभेसन गर्छौँ र मोटिभेटेड मान्छेहरूको रगत कलेक्सन गर्छौँ। कलेक्सन गरिसके पछाडि हामीले विभिन्न जाँचहरू गर्छौँ। सर्वप्रथम पहिला हामीले ग्रुपिङ गर्छौँ, अनि त्यसपछि एचआइभी, एचबिएसएजी, एचसिभी, भिडिआरएल जाँच्छौँ। त्यसपछि विभिन्न कुन कुन कम्पोनेन्टहरू हामीलाई चाहिएको छ, कम्पोनेन्टहरू बनाउँछौँ र त्यसलाई स्टोरेज गरेर राख्छौँ। कुनै कुनैको समय एकदम छोटो हुन्छ, 5 दिन, पिआरपीको 5 दिन हुन्छ, एफएफपीको 1 वर्ष हुन्छ, पिआरबिसीको 42 दिन हुन्छ भने होल ब्लडको चाहिँ 35 दिन हुन्छ। यसरी छुट्टा छुट्टै राख्ने मिसिनहरू पनि फरक हुन्छ र चाहिँ रगतको त्यो काम पनि फरक फरक हुन्छ र जुन रोगलाई जुन कम्पोनेन्ट चाहिने हो त्यो नै हामीले अहिले उपलब्ध गराइरहेका छौँ। त्यसपछि हामी चाहिँ हामीसँग कोल्ड रुम पनि छ, 2000 युनिटभन्दा बढी रगत कलेक्सन गर्ने कोल्ड रुम छ। अटोमेटिक क्लिया सिस्टमबाट हामी टिटिआई स्क्रिनिङ भन्छ। अहिले मैले भनेका डिजिजहरू एचआइभी, एचबिएसएजी, एचसिभी, भिडिआरएलहरू यो आधुनिक प्रविधिबाट हामी चाहिँ गर्छौँ, क्लिया प्रविधिबाट। यहाँ चाहिँ अहिले हामीले यो ठाउँमा आइसकेपछि हामीले धेरै नै टेक्नोलोजीमा हामीले धेरै माथि गरेका छौँ भने हिजो मात्रै हामीलाई कोइकाले सहयोग गरेर हामीलाई अटोमेटिक सेल वास सेन्ट्रिफ्युज चाहिँ हिजोबाट सुरु गरेका छौँ। त्यसले पनि हाम्रो क्वालिटीलाई उ गर्छ भने हामी फिल्डमा जाँदाखेरि पहिला गाँठो पार्थ्यौँ भने अहिले हाम्रो सिलर, कोइकाको सहयोगमा सिलर आएको छ, त्यहाँ सिलिङ हुन्छ, त्यसले पनि क्वालिटीलाई चाहिँ माथि बढाएको छ। यी नै अब यो काम गर्ने ऊ सबै कलेक्सनदेखि हाम्रो प्रोसेसिङ गर्ने सबै भाग म तपाईँलाई देखाउँछु।